के अब अलिअलि अब नाच्न मन, अब सानोमा नाच्न पाइएन। बुवाले अब छोरी मान्छे यस्तै त हो त, सानोमा पढाइ डिस्टर्ब होला भन्ने भयो, अनि अलि ठुलो भएपछि छोरी बिग्रेला भन्ने डर, अलि अब आजभोलि बुढी बिग्रेला भन्ने डर, यस्तै त हो। अब सानोमा नाच्न पाइएन, बुवा स्ट्रिक्ट मान्छे, नाच्न त मन थियो। इन्डिया हुर्केको म, लगभग लगभग 15 वर्ष जति इन्डिया बसेँ म। बुवा उहाँको लाउरे हुनुहुन्छ। अनि अब त्यहाँ अब साथीहरू त्यहाँ अब प्रोग्रामहरू भइरहेको छन् क्या इन्डियातिर, तर मलाई एकचोटि नाच्न पाएन क्या त्यहाँ। साथीहरूले जाम मामा अनि बुवालाई पनि फगाउँथ्यो, तर बुवाले मान्नु भएन, त्यहाँ नाच्न पाइएन। अब यहाँ मात्र यसो
अब श्रीमान श्रीमती पनि सँगै हुनुहुन्छ है। यता भन्यो भने आर्मी, यता भन्यो भने सरकारी जागिर, जे हो भने दुईजना सरकारी जागिर है। अनि सर, अनि श्रीमती यति धेरै नाच्ने, हजुर नाच्नुहुन्छ?
अब यो नाच्ने सम्बन्धमा चाहिँ पहिलेबाट नाच्दिनँ, त्यही भएर खासै नाच्न चाहिँ आउँदैन मलाई। अब हाम्रो पारिवारिक पृष्ठभूमि हेऱ्यो भने पनि नाच्ने कोही पनि छैनन्। अब बिहा गरी अब श्रीमतीले चाहिँ नाच्छिन्, अब अरू नत्र भने हाम्रो ब्याकग्राउन्ड त्यस्तो नाच्ने उ गर्ने खालको कोही पनि छैन क्या। त्यही भएर पनि होला, आफ्नो पारिवारिक अनुसार पनि हुन्छ नि त। पहिलाको मान्छेले गऱ्यो भने त्यो पेसालाई पछाडिकोले पछ्याउँदै पछ्याउँदै जाने हो। अब हाम्रोमा त्यस्तो कोही पनि भइदिएन। अनि त्यो नहुँदाखेरि चाहिँ अब नाच्ने भन्ने त त्योबाट अलिक टाढै छु भन्दा नि हुन्छ।
फ्रेस माइन्ड पनि हो। अब मैले भनिहालेँ नि, अब पहिला अब यसो आफ्नो अलिअलि नाच्न मन त अरू साथीहरूको जस्तो अब उहाँको परिवारमा छैन भन्नुभयो भने म त अब इन्डियामा अब पल्टन भए पनि उहाँ त पूर्वसँग दैलेख कता सुर्खेत कता भने पनि थाहा छैन थिएन क्या उहाँ म बसेको पल्टनहरूमा। अब त्यसमा अब सबै पूर्वेली नाच्न, अब सबै नाचेको नाचै, गणेश पूजा फङ्सन, सबै सरस्वती पूजा फङ्सन, दसैँमा फङ्सन, सबै फङ्सन भएको भई आफूले अब हेर्ने मात्रै काम छ। यहाँ त अब जहाँ दोहोरी गयो नि जहाँ गयो नि आफ्नो पालो नकटाएसम्म त आउँदैन म। त्यस्तै मेरो सानोतिनो सरकारी जागिर पनि छ। यसो टिकटकलाई अब शनिबारको दिन मौका पारेर 10-12वटा भिडियो बनाउँछु, अनि हप्तामा एक दुईवटा एक दुईवटा गरेर पोस्ट गर्छु। अरू बेला खासै बनाउन पाउँदिनँ। त्यही हो मेरो। अरू
सरकारी जागिर भन्नाले
निजामतीमा कार्यरत छु।
है। अनि त्यसपछि दर्शकवृन्द, अब सरकारी जागिरका मान्छेले टिकटकै बनाउनु हुन्न भनेर त भन्न मिल्दैन, तर कि त्यो समयलाई सदुपयोग गरेर होइन टिकटक बनाउनुहुन्छ।
सदुपयोग गरेर नै बनाउँछु म। शनिबारको दिन बनाउँछु, लगभग लगभग 10-15वटा जति बनाइहाल्छु। अनि त्यही
कहिले कसो श्रीमती नाच्दाखेरि अलिकति डाहा लाग्ने, रिस लाग्ने हुन्छ कि हुँदैन?
होइन त्यस्तो कस्तो हुन्छ भन्दाखेरि अब आफूलाई त्यो पेसामा आउँदैन, नआएपछि अब हाम्रो समाज पनि त्यही अनुसारको हुन्छ क्या। अब बाहिर अब बिहा गरिसकेको मान्छे अब कोहीले बाहिरबाट मान्छेहरूले उ गर्छन् कि ए त्यो ऊ त अब भनौँ न श्रीमती त फलानासँग गरिरहेछ, ऊ गरिरहेछ भन्ने हुन्छ, सुनाउँछन्। सुनाए पनि मैले उ गर्छु, होइन मलाई सोधेर गएको छैन यताउति भनेर मैले त्यो साथीहरूलाई अथवा आफन्तहरूलाई पनि कन्भिन्स गरिरहेको हुन्छु क्या। तर त्यस्तो डाहा भन्ने चाहिँ हुँदैन। अब
कहिले कहिले रिस उठ्छ?
होइन, रिस पनि खासै छैन त्यस्तो।
रिसाउनुहुन्छ नरिस भन्नु त, रिसाउनुहुन्छ कि हुँदैन?
रिसाउनु न, तर अरूले अब यस्तो यस्तो भन्छन्, साथीहरूले फलाना फलानाले यस्तो भन्नुहुन्छ भन्नुहुन्छ, तर अब यस्तो अरूले भने पनि अरू कुरा नसुनिदिनु होला भन्न चाहन्छु। आफ्नो श्रीमतीमाथि विश्वास गरिदिनु होला भन्न चाहन्छु म मेरो श्रीमानलाई। त्यस्तै अरू विश्वास सबभन्दा ठुलो, विश्वास मानिदिनु।
डीबीसी नयाँ खबर हरपल तपाईको साथमा। सब्स्क्राइब गरी नजिकैको बेल आइकन थिच्नुहोस्। धन्यवाद।
नमस्ते, म दीक्षा बुढा छेत्री डीबीसी खबरमा सम्पूर्णलाई स्वागत गर्दछु। दर्शकवृन्द, आज हामी सुर्खेत जिल्लामा आइरहेका छौँ। सुर्खेत जिल्लामा किन आयौँ भने हामीले अघिल्ला दिन पनि हामी ती भाइरल, ती प्रतिभा लुकेका ती एकदम भाइरल मान्छेहरूलाई खोजिरहेका छौँ, किनकि ती भाइरललाई हामी मिडियासम्म ल्याउनु पर्छ, ती लुकेका प्रतिभालाई हामीले अवगत गराउनुपर्छ भन्ने हिसाबले पक्कै पनि हामी सुर्खेत जिल्लामा प्रवेश गरिरहेका छौँ। टिकटक एप अहिले विश्वभरि मनोरञ्जनका साथै विभिन्न सन्देश जसरी चलाउन सक्यो टिकटक एपलाई त्यसरी राम्रो बनिदिएको छ। त्यस्तै सुर्खेत जिल्लाको चेली हुनुहुन्छ इन्द्रा साई। टिकटकबाट धेरै अरूलाई पनि नचाउने, आफू पनि खुसी हुने, एकदम खुसीका साथ हामी आज उहाँसँग कुराकानी गर्न चाहन्छु र उहाँसँग इन्द्रा साईसँग उहाँको श्रीमान पनि हुनुहुन्छ। हामी दुवै श्रीमान श्रीमतीसँग इन्द्रा साईको पक्कै पनि कुराकानी गर्छु। म्याम नमस्ते,
नमस्ते,
परिचयबाट जाऊँ न।
म इन्द्रा कुमारी साई, मेरो माइत दैलेख मालिका छडुङ, घर चाहिँ यहाँ सुर्खेत बराताल 8 कुमीकोट।
सर नमस्ते।
नमस्ते, मेरो नाम मदन साई, घर बराताल 8।
टिकटक भाइरल इन्द्रा साईको श्रीमान, के छ म्याम खबर? सन्चै हुनुहुन्छ?
म सन्चै छु एकदम।
के गर्नुभएको छ आजभोलि?
के गर्ने बस्ने अलिअलि अब खास भनौँ भने मेरो सानोतिनो सरकारी जागिर पनि छ। यसो टिकटकलाई अब शनिबारको दिन मौका पारेर 10-12वटा भिडियो बनाउँछु अनि हप्तामा एक दुईवटा एक दुईवटा गरेर पोस्ट गर्छु। अरू बेला खासै बनाउन पाउँदिनँ। त्यही हो मेरो। अरू
सरकारी जागिर भन्नाले
निजामतीमा कार्यरत छु।
है। अनि त्यसपछि दर्शकबिन, अब सरकारी जागिरका मान्छेले टिकटकै बनाउनु हुन्न भनेर त भन्न मिल्दैन, तर कि त्यो समयलाई सदुपयोग गरेर होइन टिकटक बनाउनुहुन्छ।
सदुपयोग गरेर नै बनाउँछु म। शनिबारको दिन बनाउँछु, लगभग लगभग 10-15वटा जति बनाइहाल्छु। अनि त्यही अब त्यो मेरो आइडी फ्रिज नहोस् भनेर राख्छु, पोस्ट गर्छु नियमित।
के हो, सुर्खेत जिल्लामा त निकै भाइरल हुनुभएको छ अरे,
भाइरल अलिक भाइरलले छोछु मात्रै, त्यति धेरै पनि छैन, अलि छोछु मात्रै।
कति वर्ष भयो टिकटक खोलेको?
कार्तिकको जस्तो पहिला खासै बनाउँथेन, दसैँ बेला म माइत गएको थिएँ, त्यति बेला अब त्यो चामल कुट्ने धान कुट्ने बेला त्यही हालेको भिडियोमा अलि भाइरल भयो के, त्यहीबाट जाँगर आएको मलाई। अनि माघको महिना चाहिँ म नियमित माघको यो माघ महिना 1 वर्ष भयो मैले टिकटकमा लागेको।
पहिला ग्याप गर्नुभएको थियो, अलिअलि लगाउने, त्यसपछि अहिले यो माघदेखि एकदम निरन्तरता
माघमा 1 वर्ष भयो, अस्ति माघ भयो, 1 वर्ष भयो।
एक वर्ष भयो, एक वर्ष भयो लागेको है।
हजुर।
अनि के लाग्छ हजुरलाई, म यसरी भाइरल होला जस्तो लागिरहेको थियो?
भाइरल होला जस्तो त अलिअलि त्यस्तो त लागेको थिएन, अलिअलि चाहिँ लागेको थियो। यस्तो हो क्या, अब अलिअलि अब नाच्न मन, अब सानोमा नाच्न पाइएन, बुवाले अब छोरी मान्छे यस्तै त हो त, सानोमा पढाइ डिस्टर्ब होला भन्ने भयो, अनि अलि ठुलो भएपछि छोरी बिग्रेला भन्ने डर, अलि अब आजभोलि बुढी बिग्रेला भन्ने डर, यस्तै त हो। अब सानोमा नाच्न पाइएन, बुवा स्ट्रिक्ट मान्छे, नाच्न त मन थियो, इन्डिया हुर्केको म, लगभग लगभग 15 वर्ष जति इन्डिया बसेँ म, बुवा उहाँको लाउरे हुनुहुन्छ। अनि अब त्यहाँ अब साथीहरू त्यहाँ अब प्रोग्रामहरू भइरहेको छन् क्या इन्डियातिर, तर मलाई एकचोटि नाच्न पाएन क्या त्यहाँ। साथीहरूले जाम मामा अनि बुवालाई पनि फगाउँथ्यो, तर बुवाले मान्नु भएन, त्यहाँ नाच्न पाइएन। अब यहाँ मात्रै यसो
नाच्न नपाएर त्यो नाचलाई दबाएर पनि जस अहिले टिकटकमा सबै उतारिदिनु भएको छ।
त्यही हो कि मेरो त्यो साथीहरूको टिकटक लाइभमा आएपछि ओइ साथी, ओइ साथी त के होस्, पहिला त्यस्तो त नाच्थिनस् त के यस्तो भएको त लाटी थिइस् त पहिला भन्छन् कि साथीहरू, उहाँ इन्डियाको साथीहरूको लाइभमा आउँछन्, त्यो त पहिला उहाँ चाहिँ नाचेन कि म एक्कासी यहाँ।
पहिला एकदम धेरै धेरै नबोल्ने, लाज पनि मान्ने, नाच्न एक त अवसर पनि नपाउने, डर पनि मान्ने है। अहिले टिकटकले गर्दा
यस्तो म हामी 7 भाइ बहिनी छौँ, जेठी म हो, 6 बहिनी 1 भाइ छौँ। अनि अब यस्तै ठुलो मान्छे अब यताउता अब बुवाले अब खासै यस्तोमा लाग्नुहुन्न भने छोरा जस्तो व्यवहार गर्थ्यो कि। अब इलेक्सन पनि लडेँ मैले इन्डियामा, इलेक्सन लडेँ, अब छोरा मान्छे सबै गर्नुपर्छ, छोरी मान्छे भएर छोरा मान्छे जस्तो सब गर्नुपर्छ भन्नुभयो, इलेक्सन लडेँ 12 कक्षा हुने बेला उहाँ कल्चरल सेक्रेटरीमा पनि लडेको म। अनि त्यस्तै हो, अब केटा मान्छे जस्तो व्यवहार पहिला पहिला थियो, अब बिहा पनि भइहाल्यो, कताबाट भयो भयो, नत्र अब बहिनीहरूको 2-3वटा बहिनीको बिहा गरेर बल्ल बिहा गर्ने प्लान थियो, उहाँलाई सोद्धा हुन्छ।
अब श्रीमान श्रीमती पनि सँगै हुनुहुन्छ है। यता भन्यो भने आर्मी, यता भन्यो भने सरकारी जागिर, जे हो भने दुईजना सरकारी जागिर है। अनि सर, अनि श्रीमती यति धेरै नाच्ने, हजुर नाच्नुहुन्छ?
अब यो नाच्ने सम्बन्धमा चाहिँ पहिलेबाट नाच्दिनँ, त्यही भएर खासै नाच्न चाहिँ आउँदैन मलाई। अब हाम्रो पारिवारिक पृष्ठभूमि हेऱ्यो भने पनि नाच्ने कोही पनि छैनन्। अब बिहा गरी अब श्रीमतीले चाहिँ नाच्छिन्, अब अरू नत्र भने हाम्रो ब्याकग्राउन्ड त्यस्तो नाच्ने उ गर्ने खालको कोही पनि छैन क्या। त्यही भएर पनि होला, आफ्नो पारिवारिक अनुसार पनि हुन्छ नि त। पहिलाको मान्छेले गऱ्यो भने त्यो पेसालाई पछाडिकोले पछ्याउँदै पछ्याउँदै जाने हो। अब हाम्रोमा त्यस्तो कोही पनि भइदिएन। अनि त्यो नहुँदाखेरि चाहिँ अब नाच्ने भन्ने त त्योबाट अलिक टाढै छु भन्दा नि हुन्छ।
हजुर आर्मी है।
हजुर, म नेपाली सेना हो।
कति भयो हजुरको बिहे भएको?
हाम्रो बिहे भएको लगभग 12 वर्ष भयो, 66 सालमा बिहे भएको।
12 वर्ष भयो है। अनि भागेर हो कि मागेर हो?
हाम्रो भागेर भन्दा पनि अब मागेर पनि होइन, भागेर पनि होइन, जे होस् पहिला चाहिँ अब चिनचान भयो, चिनचान भएपछि अनि माग्न पनि गइयो। त्यस्तो मागेर पनि धुमधामले पनि होइन, दुइटै मिक्स हो।
म 64 साल मङ्सिरमा नेपाल आएको म। अनि त्यहाँबाट मम्मी बुवा लगभग 1.5 वर्षपछि नेपाल आउनुभयो। मम्मी बुवालाई थाहा पनि थिएन क्या हामीले बिहा गर्ने बेला, खासै अलिअलि कुरा कता कता अलिअलि उयो, तर बिहाको दिन थाहा पाउनु भएको।
उहाँ जागिर आर्मी हुनुहुन्थ्यो कि के?
4 वर्ष भएको थियो।
4 वर्ष जोस्। अनि त्यसपछि टिकटक, जो श्रीमतीको टिकटक धेरै हेर्नुहुन्छ?
पहिला त खासै यो टिकटक भन्ने मलाई पनि त्यति अब नाचगान गर्ने भए त्यो पेसातिर भए अलि आफूलाई नै इन्ट्रेस्ट हुन्थ्यो। अब पहिला त खासै हेरिँदैन, अहिले अब पछि बिस्तारै बुझ्दै जाँदा अब श्रीमती पनि अब भाइरल हुँदै जाँदाखेरि अब टिकटक हेरिन्छ, अब अरूको पनि हेरिन्छ, अब श्रीमती लगायत अरूको पनि अब भाइरल भएका मान्छेहरू छन् नि, तिनीहरू पनि हेरिन्छ। अब कुन कति नम्बरमा परिरहेछ त भन्ने अब त्यस्तो हुन्छ नि त।
कहिले कसो के जस्तो अब आफू जागिरमा अनि त्यसपछि श्रीमती यता सुर्खेतमा है, अनि श्रीमतीको टिकटक हेरिन्छ, आफूलाई नाच्न नआउने, फ्यामिली पनि ननाच्ने होइन, त्यति खुसीमा रमाउनु त रमाउने तर नजान्ने भनौँ है। अनि कहिले कसो श्रीमती नाच्दाखेरि अलिकति डाहा लाग्ने, रिस लाग्ने हुन्छ कि हुँदैन?
होइन त्यस्तो कस्तो हुन्छ भन्दाखेरि अब आफूलाई त्यो पेसामा आउँदैन, नआएपछि अब हाम्रो समाज पनि त्यही अनुसारको हुन्छ क्या। अब बाहिर अब बिहा गरिसकेको मान्छे अब कोहीले बाहिरबाट मान्छेहरूले उ गर्छन् कि ए त्यो ऊ त अब भनौँ न श्रीमती त फलानासँग गरिरहेछ, ऊ गरिरहेछ भन्ने हुन्छ, सुनाउँछन्। सुनाए पनि मैले उ गर्छु होइन, मलाई सोधेर गएको छैन यताउति भनेर मैले त्यो साथीहरूलाई अथवा आफन्तहरूलाई पनि कन्भिन्स गरिरहेको हुन्छु क्या। तर त्यस्तो डाहा भन्ने चाहिँ हुँदैन। अब
कहिले कहिले रिस उठ्छ?
होइन, रिस पनि खासै छैन त्यस्तो।
रिसाउन्छ नरिसाउनु भन्नु त, रिसाउनुहुन्छ कि हुँदैन?
रिसाउनु न, तर अरूले अब यस्तो यस्तो भन्छन् साथीहरूले, फलाना फलानाले यस्तो भन्नुहुन्छ, तर अब यस्तो अरूले भने पनि अरू कुरा नसुनिदिनु होला भन्न चाहन्छु, आफ्नो श्रीमतीमाथि विश्वास गरिदिनु होला भन्न चाहन्छु म मेरो श्रीमानलाई। त्यस्तै अरू विश्वास सबभन्दा ठुलो, विश्वास मानिदिनु। अब कस्तो छ अब श्रीमतीको, अब मेरो बानी कस्तो छ, खुलेर सबैसँग खुलेर बोल्ने बानी छ, अलिक फ्रेन्डली बानी छ क्या मेरो। अब व्यवहार कस्तो छ श्रीमतीको भन्ने अब उहाँले कुरा बुझिदिनु हुन भन्ने आशा गर्दछु म। त्यति हो, त्यस्तो खासै गर्नुहुन्न, गर्ने भए त म खासै अब टिकटक बनाउन जानै पाउने थिएन म।
कता कता जानुहुन्छ टिकटक बनाउन घरमा?
घरमा यस्तो छ कि अलिक कोठा अँध्यारो पनि छ, अनि अब बाहिर गयो भने बाहिर अब पसल छ कि वातावरणै छैन बाहिर, अब सबैले हेरिहाल्छन् कि, त्यही भएर अब कि म कि जान्छु कि बुलबुले आउँछु कि घन्टाघर, शनिबार बनाउँछु जहिले नि शनिबारै हो म भन्ने भनेको घन्टाघर अनि शहीद पार्क धेरै जसो बुलबुले आउँछु, अनि बाहिर रोड छ यहाँ सुर्खेतको बाहिर रोड, त्यहाँ जान्छु। यस्तै हो, घर त बनाउने हुँदैन कहिले।
अनि के भन्नुहुन्छ त? अनि तपाईँको श्रीमती अथवा साथी, तपाईँको श्रीमती छोराछोरी भाइ बहिनी जो भए पनि जस भाइरल हुनुभएको रहेछ, अनि के भनेर सन्देश दिनु भन्नुहुन्छ?
मतलब को
अब उहाँ भाइरल हुँदा नाच्नुहुन्छ कि?
श्रीमतीको सन्दर्भमा अब साथीहरूले अब हेर्छन्, अब नचिन्ने मान्छे कमै मात्र आउँछन्। हामी अब थोरै अब सानो नफरीमा बस्ने पनि होइन, हामी लगभग 800 हजारजनामा हाम्रो अब ठुलै नफरीमा बस्ने हो। अब फलानाको श्रीमती हो भन्ने जसले पनि चिन्छ। अब भाइरल भइसकेपछि झन् अब हेर्ने मान्छेहरू पनि हुन्छन्, हेर्छन् तिनीहरूले पनि होइन। अब हेऱ्यो भने अब तिनीहरूलाई अब के भन्नु नि मैले, अब ठिकै गरेछन् भन्ने हो, राम्रै भएको छ भन्ने हो।
फलानाको श्रीमती हो भन्दाखेरि जस्तै हिजोका दिन इन्द्रा साई है, अनि चिनिने छुट्टै माध्यम थियो, अहिले भाइरल भइसकेपछि तपाईँको श्रीमती भनेर चिन्छन् कि तपाईँको श्रीमान भनेर बढी कसको चिन्छन् भन्नु त नाम?
होइन, यस्तो छ, त्यो सन्दर्भमा चाहिँ के छ भन्दाखेरि अब म आफ्नो पेसातिर आफ्नो उतिर गयो भने चाहिँ अब फलाना श्रीमती भनेर चिन्ने हुन्छ, नत्र अब यता सुर्खेततिर आएँ भने आफन्तले चाहिँ अब फलाना श्रीमती आफन्त अब चिन्ने मान्छेहरूले, मलाई चिन्ने मान्छेहरूले चाहिँ फलाना श्रीमती भन्ने भए, नत्र भने चाहिँ अब भाइरल भएको मान्छेबाटै चिन्ने त हो नि जसले पनि। अनि अब जति पनि चिन्ने छ नि भाइरल भइसकेपछि चिन्ने भनेपछि एउटा फलाना श्रीमान रहेछ भन्ने हुन्छ।
हजुर नाच्नुहुन्न?
म त नाच्दिनँ।
टिकटक बनाउनु भएको छ छैन उहाँले?
मसँग बना बना भनेपछि बनाउनुहुन्छ अलिअलि, बनाउनुहुन्छ, बनाउनु त बनाएको छ भने
अब धेरै कर गरेपछि चाहिँ कहिलेकाहीँ अब सहभागी चाहिँ भइदिन्छु, तर नाच्नेमा होइन फेरि। अब के अब त्यही सँगै बस्ने उ गर्ने त्यस्तोमा मात्रै टिकटक बनाइएको छ, अहिलेसम्म नाच्ने भन्नेमा छैन। नाचेर
नाच सिक्छु त भन्नुहुन्छ। म नाच सिकेर म त नाच्नु त नाच्दैन, म मेरो लाज हुन्छ भन्नुहुन्छ।
ट्रेनिङ सिकाउनु पऱ्यो कि डान्स गर्ने?
त्यही छ बिचरा अब, हो कि के हो। गाउन त अलिअलि गाउनुहुन्छ, अलिअलि मात्र।
गाउनुहुन्छ? तपाईँ गीत सोध्दै गर्नुहोस् अनि यता सुनिहाल्छु। जस्तो म्याम अहिले टिकटक एप धेरै युज भइरहेको छ होइन, नेपालभरि, विश्वभरि, अल नेपाल हरेक देशमा है। अनि कसैले टिकटकलाई कति कुराबाट नराम्रो तरिकाले पनि लगाइदिनु भएको छ, कसैले त्यो टिकटकलाई राम्रो सदुपयोग पनि गर्नुभएको छ। जसरी टिकटकलाई राम्रोसँग सदुपयोग गर्न सक्यो त्यसरी राम्रो बन्ने हो है, त्यसलाई दुरुपयोग जसरी गर्न सक्यो त्यो दुरुपयोग नै हुन्छ। के लाग्छ भाइरल हुनलाई मान्छे नाना थरीका गरेका हुन्छन् है, त्यस्तो के लाग्छ हजुरलाई?
त्यतिसम्म त नगरिदिए हुन्थ्यो भन्ने लाग्छ मलाई। अब किनकि अब केबाट भाइरल भयो ऊ मान्छे, त्यो मान्छेले ऊ केबाट भाइरल भयो त्यहीबाट चिनिन्छ नि त ऊ। अब राम्रो कामबाट भने फलानु यस्तो हो भनेर अब भन्न पनि लाज बाहिर हुन्छ कि त्यस्तो अब नगर्दै हुन्थ्यो त्यस्तो। अब एकजनाको लागि त हाम्रो पनि बेइज्जत हुन्छ के, टिकटक हेर्ने वातावरण नै छैन, टिकटक छिटो बन्द भइदिए हुन्थ्यो भन्छन् कि मान्छेहरू। त्यस्तो भन्दा आफूलाई अलिक नराम्रो लाग्छ। अब हामीलाई त ठिकै लाग्छ नि त, अब हामीले त्यस्तो नराम्रो पनि गरेको छैन अहिलेसम्म है, मैले त गरेको छैन। त्यस्तो नगर्दै हुन्थ्यो। अब कसैको बुहारी हुन्छन्, कसैको छोरी हुन्छन्, अब आफ्नो दाइभाइले पनि उसलाई पनि त तेरो बहिनी तेरो यस्तो फलानु फलानु यस्तो गर्छ गर्दै हिँड्छन्, तैँले के भन्दैनस् पनि भन्छन् क्या मान्छेहरू। त्यस्तो नगर्दै हुन्थ्यो। मलाई पनि बहुत रिस उठ्छ कि त्यस्तो देखेपछि, त्यस्तो यस्तो गरेर भाइरल भएपछि त्यस्तो लाइक अरूले पनि लाइक नगर्दै हुन्थ्यो भन्ने हुन्छ क्या मलाई। त्यस्तो मान्छेलाई गिफ्ट नदिए हुन्थ्यो लाइभमा बस्दाखेरि, त्यस्तो मान्छेलाई लाइक नहानिदिए हुन्थ्यो। अब तिमी त्यस्तो गर्न छोड्छ नि त, त्यही भएर
लाइभ बस्नुहुन्छ
बस्छु म कहिले कहिले।
कतिको आउँछ?
आउँदैन गिफ्ट, मलाई त गिफ्ट दियो भन्न लाज लाग्छ मलाई। यसो आइडी ग्रो हुन्छ कि भनेर बस्छु, आइडी नत्र फ्रिज हुन्छ भन्छन्, कहिले कसो यसो अलि लाइक बढी आउँछ कि भन्ने पनि हुन्छ नि त। आइडी ग्रो भएपछि ठिकै हुन्छ आफूलाई। अब यसो टाइम पासको बेला अलि अब पढाइसढाइ पनि छैन अलिकछिन।
टिकटकमा आफूले अपलोड गरेका पोस्टहरूमा धेरै कमेन्ट आउने गर्छन्, कस्ता कस्ता कमेन्ट गर्ने आउँछन्
कमेन्टहरू धेरै जसो अब राम्रै आउँछन्, राम्रै आउँछन्। कोही कोहीमा कोही कोही अब हुन्छ नि, कोही अब रिसले गर्छन् कि केले गर्छन्, किनकि रिसले गर्नुपर्छ, किन मैले त्यस्तो नराम्रो त गरेको छैन है, त्यस्तो नराम्रो नाच पनि छैन। अब त्यो रिसले भन्नुपर्छ कि अब कोहीलाई मैले ब्लक गरिदिएका साथी हुन्छन् कि त्यस्ता अब त्यस कमेन्ट गर्ने बाइकको रिसिभी हुन्छन् कि, नत्र त सबैले राम्रै गर्नुभएको हुन्छ। मैले मेरो टिकटक साथीलाई धेरै सम्झेको छु, धेरै मिस गरेको छु, धेरै धेरै धन्यवाद छ मलाई लाइक गरिदिनु भएकोमा, मेरो भ्युज हेरिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद छ। मेरो साथीलाई सम्झेछु मैले।
है? जस्तो राम्रो कमेन्ट गर्ने मानिसहरू धेरै हुनुहुन्छ होइन?
धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ।
नराम्रो कमेन्ट गर्ने मान्छे जति राम्रो काम गर्दा गर्दै पनि यो समाजमा दुई चारवटा कमेन्ट आइहाल्छन्। त्यो आए तापनि एउटा सङ्घर्ष हो कि सिक्ने माध्यम जस्तो लाग्छ मलाई।
हो हो हो। अब तिनीहरू सामने अब हुन्छ नि, अब हजुरहरू जस्तो अब हजुरलाई पनि डिबिसी नयाँ खबर टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई सम्झिदिनु भएकोमा। यस्तै त अब तिनीहरूसँग अब मलाई रिस डाहा गर्ने मान्छेहरू सामु यो भिडियो जाओस् जाओस् ल ल।
तिनीहरू सधैँ ट्याप ट्याप गरिदियो, लाइक गरिदियो।
त्यही हो। अब हाम्रो समाजै नेगेटिभ छ क्या। अब बिहा गरेपछि अब टिकटक नाच्नु नभए शरीर हल्लाउनु भएन, यताउता गर्नु भएन, अब नभनिदिनु, कलालाई सम्मान गर्न सिकुन्। अब यस्तो अलि कला रहेछ उसमा अलि प्रतिभा रहेछ, जे होस् अलि उसलाई हौसला दिन सकुन् के सबैजनाले, त्यही भन्न चाहन्छु सबैजनालाई। त्यही हो।
अफिसमा के भन्नुहुन्छ साथीहरू?
अफिसमा म्याडम, अफिसमा अब केही भनौँ न, कसै कसैले मात्र यति अब पढ्दैमा गरे अधिकृत अब सुब्बा हुनुहुन्छ, अधिकृत हुनु भइहाल्नुहुन्छ, यस्तै टिकटकमा ध्यान दियो जति अरूमा ध्यान दिए अब तपाईँ अधिकृत हुनुहुन्थ्यो, अधिकृत हुने मान्छे हो, अधिकृत भए कति हुन्थ्यो, उहाँ गाउँपालिका प्रशासकीय अधिकृत गाउँपालिका चलाउनुहुन्छ भन्नुहुन्छ कसै कसैले, थोरै मान्छेले मात्रै, नत्र अरूले त भाइरल म्याडम भन्नुहुन्छ कसैले कसैले ठिकै हो, आफ्नो अब कला छ भने चाहिँ यो पनि त एउटा बाटो त हो, यो पनि एउटा कला हो, अब यसलाई भनेर कसले त उनी गर्नुहुन्छ, सपोर्टै गर्नुहुन्छ कसैले कसैले, एकजना सरहरूले मात्र, कसै कसैले अब नचलाउने, फेसबुक पनि चलाउन, टिकटक पनि नचलाउने सरहरूले कसै कसैले भन्नुहुन्छ।
अब यस समयलाई सदुपयोग मात्रै गरेको होइन, बिदाको टाइममा कसरी सदुपयोग गर्ने, आफू कसरी खुसी हुने, आफ्नो दिनभरि त्यो 6 दिन काम गरेको त्यो तनाव कसरी होइन अनि मुक्त गर्ने, एउटा फ्रेस माइन्ड
फ्रेस माइन्ड पनि हो। अब मैले भनिहालेँ नि, अब पहिला अब यसो आफ्नो अलिअलि नाच्न मन त अरू साथीहरूको जस्तो अब उहाँको परिवारमा छैन भन्नुभयो भने म त अब इन्डियामा अब पल्टन भए पनि उहाँ त पूर्वसँग दैलेख कता सुर्खेत कता भने पनि थाहा छैन थिएन क्या उहाँ म बसेको पल्टनहरूमा। अब त्यसमा अब सबै पूर्वेली नाच्न, अब सबै नाचेको नाचै, गणेश पूजा फङ्सन, सबै सरस्वती पूजा फङ्सन, दसैँमा फङ्सन, सबै फङ्सन भएको भई आफूले अब हेर्ने मात्रै काम छ। यहाँ त अब जहाँ दोहोरी गयो नि जहाँ गयो नि आफ्नो पालो नकटाएसम्म त आउँदैन म। त्यस्तै हो।
दुईजनाको बिचमा पनि सोधेँ, सबैभन्दा काममा कसले सघाउँछ?
काममा
नजिक हुँदा कि नजिक हुँदा नभएपछि त अब सिङ्गल उता आफूले पनि काम खटिनु पऱ्यो, यता पनि खटिनु पऱ्यो होइन। ल सँगै दुई बुढाबुढी हुँदा कसले काममा सघाउँछ?
सघाउनुहुन्छ
बढी कसले सघाउँछ?
बढी अब खासै
त्यो विषयमा अब काम हेरेर हुन्छ। अब उनले गर्ने काम हो भने उनले गर्छन् क्या, नत्र भने अब मैले गर्ने हो भने मैले गर्छु।
अनि बढी को रिसाउँछ त? छिट्टो छिट्टो को रिसाउँछ? बढी छिट्टो को रिसाउँछ?
को रिसाउँछ छिटो?
छिट्टो त अब यिनी रिसाउँछन्, सानो कुरामा पनि एकदम छिटो रिसाउने। हुन त केटी मान्छेको बानी नै त्यस्तै हुन्छ, पहिलो कुरो हो। सानो कुरामा पनि छिटो रिसाउने। अब
बिहा गरेबाट एउटा बिहा गरेँ कि मैले अहिलेसम्म एउटा मिस्टेक गरेँ, गल्ती गरेँ जस्तो लाग्दैन। मैले आफूले गल्ती नगरेको चिजमा म रिसाउँछु, मैले गल्ती गरेको छैन भने म रिसाउँछु।
अनि तपाईँ रिसाइसकेपछि फगाउनुहुन्छ कि फगाउनुहुन्न?
ए फगायो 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 नबोलेछन् फगा फगायो, त्यो त अब सोधेको सोधै फगाएको फगायो, झन् मेरो रिसाएपछि नबोल्ने मानिन्छ, बोलेको बोले बोलेको बोले बोलेको बोले उल्टो के हो।
गीत सुनौँ न है,
गीत अब यो यस्तो हो कि पहिलो मेरो लाइफमा पहिलो इन्टरभ्यूहरू पनि होला, कतिपय जानेको कुराहरू पनि हुन्छ। अब नै अब गीत पनि छैन। अब अर्को नेक्स्ट इन्टरभ्यू भयो भने चाहिँ कुनै समय त्यस्तो मौका मिल्यो भने चाहिँ बरु पूर्व तयारी गरेर गरौँला। गीत आएन।
बाहिर उठेर पनि गीत आएन,
होइन, गीत चाहिँ अलिअलि कहिले गाउँ यस्तो बाहिर नै अलिक अलिकति चाहिँ गाउनुहुन्छ गीत।
उठेर पनि सोच्न सक्नु भएन। के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकबिनलाई? यति धेरै माया गर्नुभएको छ इन्द्रा साई भनेर सुर्खेती चेली, हजुरलाई बढी अहिले भाइरलको माध्यमबाट पनि सुर्खेतको चेली इन्द्रा साई भनेर कति धेरै माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ। अनि के भन्नु,
म सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो टिकटक साथीहरू, मेरो भ्युज लाइक नगरेर भ्युज बढाउने साथीहरू पनि, लाइक गर्ने साथीहरू पनि, मलाई यति माया गर्ने, राम्रो कमेन्ट गर्ने साथीहरू, सबै साथीहरूलाई मैले धेरै धेरै सम्झेको छु, धेरै धेरै माया छ अनि धेरै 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 मुरी मुरी धन्यवाद छ। अरू के भन्ने हो,
धेरै माया गर्ने श्रीमानलाई के भन्नुहुन्छ त? अनि
उहाँलाई पनि माया गर्ने श्रीमानलाई पनि अब उहाँले पनि सपोर्ट दिनुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र अरूको कुरा, समाजका कुरा, आफ्ना साथीहरूको कुरा नसुनिदिनु होला। विश्वासमै छ सम्बन्ध भनेको, विश्वास भनेपछि त्यसमै अब आफै सम्झिनु होला, त्यही भन्न चाहन्छु।
के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकबिनलाई अनि यति धेरै प्यारो नाच्ने छमछमी नाच्ने श्रीमतीलाई?
म के भन्न चाहन्छु भन्दाखेरि अब सबैले अब माया गरिदिनु होला। अब सबैले अब लाइक कमेन्ट सेयर गरिदिनु होला। अब यो के डिबिसी मिडिया के डिबिसी नयाँ खबरलाई पनि धेरै धेरै धन्यवाद छ, यहाँ आएर अब दुई चारवटा कुराहरू राख्न पाउँदा। अब त्यही नै भन्न चाहन्छु।
हस्, हजुर र हजुरको दुवैजनाको जोडीको पनि धेरै धेरै सफलताको शुभकामना। हजुरको यो मित्र भनौँ, मित्रता नै भनौँ है, एउटा जोडी छ, यो जोडी सधैँभरि रहिरहोस्। हजुरको दुई श्रीमान श्रीमतीमा तछाड मछाड कहिल्यै नहोस्, धेरै सफलता सुन्न परोस्, हजुरको आफ्नो पोस्टबाट पनि सफलता होस्, यताको पोस्टबाट पनि सफलता होस्। धेरै धेरै शुभकामना। हस्,
हाम्रो बुबा चाहिँ अलिकति रिसाउनुहुन्छ, माइतको बुबा अहिले पनि टिकटक नबना बहिनीहरू बिगारिदिनु लागि भन्नुहुन्छ के, आफू बनाउने टिकटक टिकटक बाटो बाटोमा गएर नाच्ने, कहाँ कहाँ गएर नाच्ने, बन्ग बन्ग टिकटक नबना टिकटक नबना भन्नुहुन्छ बुबा। तर अब के गीत सुने बित्तिकै मलाई जे गीत सुन्यो त्यो ड्राफ्टमा राखिहाल्छु कि मैले। अस्ति 400 200वटा गीत, 400 थियो काटेर 200 भयो कि, 8 फेभरेटमा राख्छु, यो देखेँ बनाउँछु जस्तो हुन्छ, यो देखेँ बनाउँछु, प्र्याक्टिस गर्ने घर भ्याउँदै भ्याउन, फुर्सदै हुन्न प्र्याक्टिस गर्न। अनि यस्तो हुन्छ, अफिस गयो थाकिन्छ, यता घर आयो, अब बेलुका हुन्न, बिहान पनि ढिलै उठिन्छ कि, अनि अफिस जाने बेला भइहाल्छ। त्यो जुन गीत देख्यो त्यो आफूलाई बनाम बनाम हुन्छ, अब त्यो आफै नै ताल आइहाल्छ के, बसी बसी ताल आउँछ। अब के गर्ने, फुर्सदै हुँदैन। अब बाहिर शनिबार बनाउनु जाऊँ भने पनि त्यही अब 10वटा भिडियोभन्दा बढी बनाउन पाइन्न जस्तो छ, 10-12वटा मात्रै बनाइन्छ, 8-10वटा।
बजारमा तपाईँ हिँड्न थाल्यो भने त सबैले इन्द्रा साई आयो भने
चिन्नुहुन्छ, कसले भनिहाल्नुहुन्छ, होटलमा गयो भाइरल भन्नुहुन्छ, अनि उहाँ गयो भाइरल, भाइरल खासै छैन, अलिकति छोछ मात्रै मैले भने नि, अब त्यो भाइरलको लिस्टमा पुगेछ मात्रै, अब त्यस्तो धेरै भाइरल पनि छैन। तर
फल ठिकै छ हजुरको भनौँ, जति सङ्घर्ष गर्नुभएको छ त्यति छ भन्नु।
छ, त्यति छ। बजारमा पनि चिन्नुहुन्छ सबैले, अब अफिसमा सब अफिस सबैले चिन्नुहुन्छ, सबैले चिन्नुहुन्छ के, अब यस्तै हो, माया गरिदिनु भएको छ सबै मेरा कर्णाली प्रदेशका सबैका, अब सबै प्रदेशका एकमुष्ट सबैलाई होलसेलमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु।